नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली 12 दिन शिक्षण अस्पतालमा बसेर दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर सफल भइसकेपछि स्वस्थ भएर आज बालुवाटार फर्कनु भएको छ। बालुवाटारमा प्रधानमन्त्रीको प्रवेश भइसकेको छ र प्रधानमन्त्रीलाई बालुवाटारमा अब कसरी राखिन्छ त? प्रधानमन्त्रीले उच्च राजनीतिक भेटघाट अब कहिलेबाट सुरु गर्नुहुन्छ त? धेरै जनता आज खुसी भएका छन्। प्रधानमन्त्री बालुवाटार फर्किसकेपछि उहाँको अब दैनिकी कार्य कसरी अगाडि बढ्छ त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। 12 दिन शिक्षण अस्पतालमा प्रधानमन्त्रीले के के गर्नुभयो, कसरी उपचार भयो, त्यसपछि अब प्रधानमन्त्रीले कति दिन बालुवाटारमा उच्च निगरानीमा बस्नुपर्छ डाक्टरहरूको। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र विश्वव्यापी रूपमा यतिखेर कोरोना भाइरसले सबैलाई सताएको छ। नेपालमा अहिलेसम्म एकजनालाई बाहेक कसैलाई सङ्क्रमित भएको छैन। त्यसैले नेपाली जनता खुसी छन् र ती बिरामी पनि बिसो भएर निको भएर घरमा बसिरहेका छन्, पुनः स्वस्थ भएर। यो हामी सबै नेपालीको लागि खुसीको कुरा हो र नेपाल सरकारले गम्भीर भएर यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि सबै उपायहरू अवलम्बन गरेको छ, सबै विकल्पहरूमा सरकारले छलफल गरेको छ। र नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि हामी चारैतिरबाट घेरिएका छौँ। त्यसैले नाकाको कुरा गर्दाखेरि पनि तपाईँहरू सबैलाई थाहा छ, सिमानाको कुरा गर्दाखेरि पनि उच्च सतर्कताका साथ त्यहाँ सुरक्षा व्यवस्था कडाइ गरिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अर्को चरणमा हामी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अब सार्कलाई सक्रिय बनाउनु पर्छ, कोरोना भाइरसको विरुद्धमा एकजुट भएर सार्क राष्ट्र उभिनुपर्छ भनेर आज स्पष्ट रूपमा आफ्नो दृष्टिकोण अगाडि सारिसकेपछि सार्क राष्ट्रहरूका राष्ट्र अध्यक्ष र सरकार प्रमुखले स्वागत गरेका छन् र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ट्विट गर्दै मोदीको कदमलाई साथ दिन तयार रहेको कुरा बताउनु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी केही समय चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बिचमा 12 दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओलीसँग सँगै रहनु भएको उपचारमा संलग्न डाक्टर उत्तम कुमार शर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु शर्माजी।
हजुर नमस्कार।
प्रधानमन्त्री यतिखेर बालुवाटारमा हुनुहुन्छ।
हजुर।
12 दिन उहाँ शिक्षण अस्पतालमा बस्नुभयो, उपचार भयो सफल, आज स्वस्थ भएर प्रधानमन्त्री फर्किनु भयो कि केही समस्याहरू छ अब प्रधानमन्त्रीको स्वास्थ्यमा?
हजुर। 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 अब यस्तो छ, हामीहरूले कोही पनि बिरामीलाई अस्पताल भर्ना गरेर उपचार गरेर पठाउँछौँ, सर्टेन लेभल पार गरेर अनि मात्रै घर पठाउँछौँ। अपरेसन त्यत्रो ठुलो भएको छ, कुनै पनि ठुलो अपरेसन पछाडिका कुराहरूलाई मल्टिपल कुराहरू हुन्छन्, त्यस पछाडिका कुराहरू पनि ती कुराहरूलाई हामीले ध्यानमा राखेर एकदम उच्च सतर्कता निगरानीमा राखेर उहाँलाई पठाएका छौँ। र अहिले
त्यसमा डाक्टरहरूले प्रधानमन्त्रीलाई के सुझाव र सल्लाह दिनुभयो त आज तपाईँहरूले?
अब यो कस्तो छ भने उहाँको खानपिनमा, उहाँको पर्सनल हाइजिनमा, उहाँको इन्भाइरोमेन्टल हाइजिनमा, मान्छेहरूसँगको भेटघाटमा यसमा पनि सङ्क्रमण नरहोस् भनेर चाहिँ उच्च सतर्कता राखेर उहाँ बस्ने घरको वातावरण पनि सहज बनाइएको छ।
कस्तो किसिमको सहज बनाइएको छ प्रधानमन्त्री बस्ने घरको वातावरण?
अब यस्तो भनेको अब यस्तो छ, त्यसको लागि हेर्ने सर्टेन डाक्टर साहबहरूले गएर आफैले पनि निगरानी गरेर हेर्नु भएको छ, जसलाई जसको सेक्टर हो त्यो सेक्टरका डाक्टरहरूले हेर्नु भएको छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने उहाँको अब दिनानुदिन गर्ने कामहरूको ठाउँहरू पनि सफा सुग्घर, कहीँबाट पनि सङ्क्रमण आउने सम्भावना एकदम न्यून रहेको र अर्को त्यहाँ भेटघाट गर्न जाने मान्छेहरूको पनि धेरै चाप नहुने, उहाँलाई इसेन्सियल कामहरू मात्रै गर्न दिने, इसेन्सियल कामहरूमा पनि इन्भाइरोमेन्टमा सङ्क्रमण नहोस् भन्ने कुराहरूको उच्च सतर्कता राखेर त्यो किसिमको वातावरण बनाइएको हुन्छ। त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। इमिडिएटली आफ्टर सर्जरी जो कोहीलाई पनि सङ्क्रमण हुनसक्छ, नाजुक अवस्थाको शरीर हुन्छ, त्यसलाई हामीले ग्रेजुअली बिल्डअप गर्दै लानुपर्छ। त्यो कुरोमा हामीले धेरै ध्यान दिनुपर्छ।
त्यसमा प्रधानमन्त्रीले अब दैनिक कार्यक्रम गर्नको लागि आफ्नो चाहिँ गतिविधि अगाडि बढाउनको लागि कति समय कुर्नुपर्छ त?
हजुर हजुर। अब यस्तो छ, सबैको शरीर एकनासको हुँदैन, केही समय कसैलाई लाग्न सक्छ भने कसैलाई त्योभन्दा चाँडै पनि हुन सक्छ। त्यस कारणले हामीले प्रत्येक दिनका प्यारामिटर्सहरू प्रत्येक दिन उहाँले कतिको डेभलप गर्नुहुन्छ, जस्तो भनौँ न, कोही व्यक्तिलाई अपरेसन गरेर लाने हो भने एक दुई दिनभित्रमा, दुई चार दिनभित्रमै उनीहरू एकदम एक्टिभ पनि हुन्छन्। कोही व्यक्तिलाई अलिकति केही हप्ता पनि लाग्न सक्छ। त्यो हेरी हेरिकन हुन्छ, शरीरको क्षमतामा पनि फरक पर्छ। ती सबै कुराहरूको ध्यान दिनुपर्छ र उहाँले आफ्नो क्षमता आफै पनि बुझ्न सक्नुहुन्छ। किनभने कति अब मैले त्यो नजिकबाट उपचारको सिलसिलामा हेर्दाखेरि उहाँले चाँडै नै पिकअप पनि गर्नुभएको छ।
किन 12 दिन भयो प्रधानमन्त्री अस्पताल भर्ना भएको होइन, 10 दिन भयो मृगौला प्रत्यारोपण गरेको, तर 12 दिनमा प्रधानमन्त्रीले जसरी स्वास्थ्यमा छ नि आमूल परिवर्तन गरेर देखाउनु भयो नि, त्यो त उहाँको आत्मबल हो कि तपाईँहरूको उपचार हो?
हजुर गरेको हामीले त 9 हजुर हजुर। अब यसलाई म दुईटैतिरको संयुक्त भन्छु। म जहिले पनि संयुक्त किन भन्छु भनेदेखि कोही पनि मनोबल कम भएको व्यक्तिको अपरेसन गरेर पनि उसलाई रिकभरी हुन लामो समय लाग्न सक्छ, किनभने मनोबल छैन भनेदेखि त उसको त्यो रिकभरी पनि एकदम ढिलो हुन सक्छ। तर त्यसको साथसाथै हामीले पनि त्यस्तै किसिमले we tried our best हामीले दियौँ। त्यहाँ जस्तो अरू मृगौला प्रत्यारोपण गरिने बिरामीहरूलाई दिन्छौँ त्यस्तै किसिमको दिएको छ, तर त्यस सँगसँगै पनि उहाँको मनोबल पनि एकदम उच्च छ, उहाँको थिङ्किङ पनि उच्च छ, उहाँले हामीहरूलाई पनि इन्करेज गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यसलाई दुइटैलाई श्रेय मान्छौँ हामीहरू।
किन मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीले दोस्रो दिन तपाईँहरूसँग कुराकानी गर्नुभयो, त्यसपछि प्रधानमन्त्री हिँडडुल गर्न थाल्नुभयो, खाना थाल्नुभयो, एक्सर्साइज गर्नुभयो, व्यायामहरू गर्नुभयो नि प्रधानमन्त्रीले होइन?
हजुर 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 हजुर।
आजसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीको दैनिकी अस्पतालमा के के थियो,
अब यस्तो छ, हामीहरू रेगुलर उहाँको बिहानदेखि बेलुकासम्मको प्रत्येक आस्पेक्टहरू हेर्छौँ। पहिलो कुरो त मेडिकल आस्पेक्टै हेर्छौँ, उहाँलाई कस्तो छ, उहाँको घाउ कस्तो छ, उहाँको छातीको अवस्था कस्तो छ, मुटुको अवस्था कस्तो छ, यी सबै कुराहरूको जानकारी हाम्रो मोनिटरमा पनि हुन्छ। उहाँलाई हामीले मोनिटर गरेर पनि राख्छौँ र हाम्रो संवाद पनि हुन्छ, कस्तो छ हजुरलाई, के छ, कस्तो छ, सबै कुरा।
संवादमा के के कुराकानी भयो तपाईँहरूको बिचमा यो 12 दिनमा?
अब हाम्रो कुरोमा बेसिकली त हाम्रो मेडिकलै संवाद हुन्छ।
मेडिकल संवाद मात्र भएर देशको बारेमा, स्वास्थ्य स्थितिको बारेमा,
मेडिकल संवाद केही अब यस्तो छ, अब उहाँको स्वास्थ्य स्थितिको बारेमा हामीहरू प्राय कुरा गर्छौँ। उहाँले पहिला भएको ट्रान्सप्लान्टको बारेमा पनि अलिअलि कुरा गर्नुभयो। त्यसमा भन्दा पनि हाम्रो जोड चाहिँ जहिले पनि के हुन्थ्यो भने उहाँको वेलबिङमा उहाँलाई के गर्दा चाहिँ सजिलो लाग्छ ती कुराहरूमा हामीहरूको यो संवाद गर्नुको मुख्य उद्देश्य के हो भनेदेखि हामीहरूले भनेको कुरोहरूको कोअर्डिनेटेड अवस्थामा उहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँले त्यसको जवाब कसरी दिनुहुन्छ, त्यसलाई उहाँको सम्झना छ कि छैन, पुरानो कुराहरूलाई अहिले नयाँसँग जोड्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी आस्पेक्टहरू हेर्छौँ। हामीले हेर्दाखेरि सिम्पल लाग्छ कि एउटा डाक्टरले पेसेन्टलाई सोद्धाखेरि यो के कुराहरू सोधेको होला जस्तो लाग्छ, तर त्यसमा धेरै कुरो गहन लुकेको हुन्छ। जस्तो आज कुन डेट हो, अब सोधिरहनु पर्ने त होइन नि, तर हामीहरू कति पेसेन्टहरूलाई सोध्छौँ, उहाँलाई सोध्यौँ न, तर पनि सोध्छौँ। भनेको मतलब उहाँ कोअर्डिनेटेड हुनुहुन्छ कि हुन्न, उहाँ दुनियाँको बारेमा जानकार छ कि छैन, यी सबै कुराहरू हामीहरू जान्न चाहन्छौँ। त्यसको मतलब उहाँको शरीरले राम्रो दिशातिर गइरहेछ कि छैन भनेको सूचकहरू हुन्। यी सूचकहरू हाम्रो लागि बहुत इम्पोर्टेन्ट कुराहरू हुन्छ। अब कोही व्यक्तिलाई थाहै छैन के हो भन्न थाल्यो भने हामीहरूलाई अलिकति चिन्ता हुन्छ त्यसमा, तर त्यस्तो केही थिएन उहाँको।
के देशको कार्यकारी प्रमुखलाई तपाईँले उपचार गर्नुभयो शिक्षण अस्पतालमा, स्वदेशमै गर्नुभयो, यो राम्रो कुरा हो, यो साहसी निर्णय हो, चौतर्फी यसको प्रशंसा भयो उत्तम शर्माजी।
हजुर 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 हजुर।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले आज डिस्चार्ज हुनु अघि तपाईँहरूसँग के के कुरा गर्नुभयो?
अब आज साँच्चै भन्ने हो भने उहाँ एकदम जली मुडमा हुनुहुन्थ्यो, उहाँलाई उत्साह थियो होला सायद, हाम्रो उहाँले बुझ्नु पनि भएको थियो होला कि आज यिनीहरूले मलाई डिस्चार्ज गर्छन् भन्ने कुरो पनि उहाँले मनसाय बुझिसक्नु पनि भएको हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ है।
आज बिहानदेखि कुरा गरेको मैले उत्तम शर्माजी,
उहाँ बिहानदेखिको कुरा, हजुर हजुर, बिहान जान साथ उहाँको अनुहारमा एकदम चमक थियो, एकदम चमक थियो। अनि त मैले पनि सोधेँ, उत्साह छ होला हजुरलाई आज भने त अवश्य उत्साह छ, म घर जाने मान्छे त सधैँ उत्साह नै भइहाल्छ नि भन्ने जस्तो जवाब पनि पाएँ। मलाई बहुतै खुसी लाग्यो। खुसी यस अर्थमा कि हाम्रो देशमा उच्च स्तरीय यत्रो नेता, यत्रो प्रधानमन्त्रीज्यूले हामीहरूलाई विश्वास गरेर, हाम्रै देशको अस्पताललाई विश्वास गरेर आइदिनु भयो र उपचार गराउनु भयो एक। अर्को कुरो उहाँको उपचार सकेर उहाँलाई आज डिस्चार्ज गर्न पायौँ, दोस्रो कुरो। तेस्रो कुरो उहाँले हामी डाक्टर समुदायकाहरूलाई र सारा जनताको लागि एउटा ऊर्जा पैदा गरिदिनु भयो, मनोबल बढाइदिनु भयो कि हाम्रो देशका डाक्टर, हामी जनताहरू, हामी सम्पूर्णहरू सक्षम छौँ। वातावरण राम्रो भयो भने, सबै कुरोको सपोर्ट भयो भनेदेखि सक्षम छौँ। पोजिटिभ एटिच्युड लिएर गयौँ हामीहरू, उहाँले पनि पोजिटिभ भाइब दिनुभयो। यसमा हामीहरू एकदम गर्व गर्छौँ।
त्यसमा आज बिहानदेखि नै प्रधानमन्त्री निकै खुसी हुनुहुन्थ्यो, प्रफुल्ल हुनुहुन्थ्यो।
प्रफुल्ल मुद्रामा देखाएँ मैले आज बिहानदेखि नै।
अब तपाईँहरूले अहिले जसरी डिस्चार्ज गर्नुभयो नि त होइन, प्रधानमन्त्रीलाई सरप्राइज दिनुभयो कि बिहानैदेखि जानकारी दिनुभएको थियो तपाईँहरूले?
हजुर, होइन, हामीहरूले सरप्राइज भन्दा पनि उहाँले अलिकति भनक त थाहा पाइसक्नु, किनभने उहाँ आफूलाई पनि त बेटर फिल गरिसक्नु भएको थियो, उहाँलाई पनि थाहा थियो यिनीहरूले मलाई धेरै दिन राख्दैनन् यहाँनिर, त्यो पनि त बुझ्नु भएको थियो नि उहाँले। हजुर यदि बिरामी भएर अस्पतालमा जानुभएको छ भने हजुरले पनि त विचार गर्नुहुन्छ म कतिको ठिक छु, म ठिक छु भने त अब मलाई डिस्चार्ज गर्छन् भन्ने त मनमा परिहाल्छ नि।
हिजो अस्ति नै प्रधानमन्त्रीले तपाईँहरूलाई भन्नुभएको थियो नि डिस्चार्ज गर भनेर होइन डाक्टर साहबलाई, उत्तम कुमार शर्माज्यू तपाईँहरूसँग कुरा गर्दाखेरि, तर तपाईँले मान्नुभयो नि।
हजुर हजुर हजुर। अब त्यो त हामीले सब, हजुर हजुर हजुर। अब यस्तो कुरो त हामीहरू सबै कुरो एस्योर नगरिकन, सबै बिरामीहरूलाई गरिने कुराको जस्तै एस्योर नभइकन हामी पनि त विश्वस्त हुनु पर्यो नि कि कसैलाई अस्पतालबाट पठाउँदैछौँ भनेदेखि उसलाई कस्तो छ त, अहिलेको मिनिमम कुरोहरू गर्न सक्छ कि सक्दैन भन्ने पनि त विचार गर्नु पर्यो। ती सबै कुरो विचार गरेर, प्यारामिटर्सहरू हेरेर, रेगुलर जाँच गरेर, अझै पनि गर्न बाँकी छ, अझै कुराहरू पनि गर्नुपर्छ, यी कुराहरू सबै ध्यानमा राखेर मात्रै हामीहरू डिस्चार्ज गर्छौँ। त्यही
त्यसमा आज प्रधानमन्त्री डिस्चार्ज भएर यतिखेर बालुवाटारमा बसिरहनु भएको छ होइन। अब उहाँले राजनीतिक कुराकानी गर्नको लागि, उच्च राजनीतिक भेटवार्ता गर्नको लागि, क्याबिनेटको बैठक राखेर निर्णय गर्नको लागि कति समय कुर्नुपर्छ डाक्टर साहब?
हजुर। अब मैले एक्ज्याक्टली
समय बताइदिनुहोस्, किनभने नेपाली जनता यतिखेर तपाईँलाई हेरिरहेछन्, सुनिरहेछन्।
यसो छ दिनानुदिन।
तपाईँ आज नेपाली जनताको सबभन्दा मन परेको कार्यक्रम छ नि, जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ, यो रेडियोमा पनि बजिरहेछ देशभरि।
हजुर हजुर हजुर। अब म यो भन्न चाहन्छु कि पहिलो कुरो स्वास्थ्य हो, पहिलो कुरो स्वास्थ्य। उहाँले आफ्नो कन्फिडेन्स आफै डेभलप गर्नुपर्छ, नम्बर 1। नम्बर 2 कुरो, सङ्क्रमणको अवस्थामा जाने वातावरण हुनु हुँदैन। अब जस्तो आजै देख्नुभयो होला अस्पतालमा मान्छेहरू उहाँ बाहिरिँदाखेरि कस्तो भिड थियो, त्यो भिडमा उहाँ जान मिल्दैन, भिडमा जान मिल्दैन। उहाँलाई अझै पनि जोखिम छ, सङ्क्रमणको जोखिम हुन्छ। त्यस कारणले त्यो वातावरण बनाएर मात्रै उहाँले दिनानुदिनको कामहरू गर्न सक्नुहुन्छ। तर त्यसमा एकदम उच्च सतर्कता राख्नुपर्छ। केही दिनसम्म त हामीले अझ निगरानीमा राख्छौँ।
कति दिन निगरानीमा राख्नुपर्छ?
अनि एक्ज्याक्टली हामीहरू भन्न सक्दैनौँ होइन, समय भनेर यति दिन भनेर म ठोकुवाका साथ भन्न सक्दिनँ, किनभने उहाँका दिनानुदिनका अरू प्रोग्रेसहरू पनि त हेर्दै जानुपर्ने छ नि हामीहरूलाई।
समय बताइदिनुहोस् न नेपाली जनतालाई।
अझै पनि त उहाँले त्यो फुल टाइम हामी जस्तै रिकभर गर्न त निकै टाइम लाग्छ, निकै टाइम लाग्छ, तर रिकभरीको दिशातिर गइराख्नु भएको छ।
तर 3 दिन अघि तपाईँहरूले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरामले छ नि काम गर्नको लागि, पुनः स्वस्थ भएर काम गर्नको लागि 6 महिनादेखि 1 वर्ष लाग्छ भनेर कसरी भन्नुभयो?
हजुर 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 हजुर। होइन, यस्तो यस्तो हजुर हजुर यस्तो छ।
जनता जान्न चाहन्छन्। डाक्टर उत्तम कुमार शर्मा,
त्यसको कुरो त्योलाई यस्तो कुरो हो, 6 महिना लाग्छ, 6 महिना कामै गर्नु हुँदैन भनेको होइन। नम्बर 1 त्यो के भनेको भने ती कालहरू 3 महिनादेखि 6 महिनाका कालहरूसम्म सङ्क्रमणका अवस्थाहरू एकदम जोखिमपूर्ण हुन्छन्। त्यस कारणले भिडभाडमा गएर हात मिलाएर गला लगाएर दुनियाँ कामहरू जुन हाम्रो ट्रेन्ड छ नि, हाम्रो नेताजीहरूको ट्रेन्ड हुन्छ नि, त्यो त्यसको पर्छ,
अब त नमस्कारको संस्कार, अमेरिकी राष्ट्रपतिले नमस्कार गर्न थालिसक्नुभयो,
चलाउनै पर्छ। अहिलेको अवस्थामा त झन्
बेलायतको युवराजले नमस्कार गर्न थालिसक्नुभयो। हेर्नुहोस् त, नमस्कारको संस्कार, नेपालीहरूको संस्कार आज विश्वव्यापी रूपमा चर्चामा छ।
हो हाम्रो पूर्वीय संस्कार त्यसै हो नि, हो त्यो एकदम सही हो, एकदम राम्रो हो।
हाम्रो पूर्वीय संस्कार हो नि नमस्कार भने त।
यसलाई त पहिलादेखि चलाउनु पर्ने कुरो हो। अब मान्छेले बिस्तारै बुझ्न थालेका छन्। त्यसैले म के भन्छु भने प्राइम मिनिस्टरज्यूलाई पनि यस्तो भन्न चाहन्छु कि तपाईँ अलिक आरामै गर्नुहोस्, त्यस्तो धपेडी गरेर काम नगर्नुहोस्। काम त गर्न सक्नुहुन्छ तर धपेडी गरेर नगर्नुहोस्।
तर आजको दिनमा उहाँले क्याबिनेटको बैठक राखेर निर्णय गर्न सक्नुहुन्छ?
अब त्यो अब
कति समय लाग्छ? देशको राजनीतिक घटनाक्रम पनि बढिरहेछ अगाडि, तपाईँलाई थाहा छ।
हजुर हजुर
कोरोना भाइरसको चाहिँ अब प्रकोप र प्रभाव नेपालमा नहोस् भनेर सबैले चाहिरहेछन्।
हजुर, धेरै एकदम लिमिटेड व्यक्तिसँग गएर गर्न सक्नुहुन्छ, तर धेरै क्लोजमा बसेर हुँदैन है। त्यो क्लोजमा बसेर हुँदैन, किनभने अझै पनि म भन्छु, अहिले त झन्, अहिले त भर्खर तपाईँको हिसाबले 10औँ दिन हो, हाम्रो हिसाबले 9औँ दिन हो यो है। अपरेसन गरेको दिनलाई हामीहरू एक दिन मान्दैनौँ, त्यसको गरे पछाडिको 24 आवर्सलाई मात्रै एक दिन मान्छौँ। त्यस कारणले गर्दा आज 9औँ दिन हो अपरेसन गरेको, अझै पनि एकदम जोखिमपूर्ण ठाउँमा हुनुहुन्छ। हामीहरू त्यसैले क्लोजली वाच गरेर आजको भोलि क्याबिनेट बसेर एकदम केही गरिहालौँ, त्यो त्यस्तो पनि नगरौँ।
त्यसमा प्रधानमन्त्रीले 6 महिनासम्म आरामै गर्नुपर्छ त?
छैन, आराम भनेर त्यस्तो सुत्नुपर्ने, कसैलाई भेटघाटै नगर्नुपर्ने त्यो पनि होइन। तर मैले भनिहालेँ नि, जोखिममा रहने कुरोको भिडभाडमा गएर गर्नुपर्ने कामहरूकोबाट परै बस्नु राम्रो हुन्छ।
त्यसो भए 1-2 हप्ता प्रधानमन्त्रीले कुनै पनि राजनीतिक गतिविधिमा मन्त्री परिषदको बैठक राखेर सक्रिय भएर काम गर्न सक्ने अवस्थामा हुनुहुन्न।
अब एकदम क्लोजली गएर
क्लोजली
क्लोजली मान्छेहरूसँग भेटेर नगर्नु भएको कुरो नै बेस्ट हुन्छ। किनभने यो चाहिँ म चाहिँ पर्सनली के भन्छु भने यो पर्सनल हाइजिन र इन्भाइरोमेन्टल हाइजिन चाहिँ एकदम इम्पोर्टेन्ट छ आफ्टर ट्रान्सप्लान्टेसन। किनभने यसले सङ्क्रमणको, किनभने उहाँले त अब अहिले इम्युनो सप्रेसिभ ड्रग खानुहुन्छ, शरीरको रोग क्षमतामा लड्ने सक्ने चिजलाई त दबाएको छ नि अहिले औषधिले। त्यस कारणले अपर्च्युनिस्टिक इन्फेक्सनहरू भन्छ जुन, त्यो आउने सम्भावना हुन्छ। तिनीहरूले त इन्भाइरोमेन्ट पायो भने त्यहाँ फ्लोर गर्छ, भने त्यसमा फ्लोरिस गर्न थाल्छ। त्योबाट बचाउनु नै जरुरी, बचाउनु नै ठुलो कुरो छ।
इन्फेक्सनबाट बचाउनु नै ठुलो कुरा हो। त्यसो बालुवाटारमा अहिले त्यो किसिमको व्यवस्था छ त?
त्यो किसिमको म्याक्सिमम व्यवस्था गराइसकिएको छ। त्योसँग सम्बन्धित डाक्टर साहबहरू 2-4 दिनदेखि लागिराख्नु भएको छ, हेरिराख्नु भएको छ, गर्न सक्ने जति चिजहरू हो सबै गरिराख्नु भएको छ।
त्यसमा प्रधानमन्त्रीले जसरी तपाईँहरूले एउटा प्रतिक्रिया दिनुभयो, अब 6 महिनादेखि 1 वर्ष लाग्छ भनेर भनिसकेपछि राजनीतिक वातावरण तात्यो। अब प्रधानमन्त्री काम गर्न नसक्ने अवस्थामा पुर्यायो डाक्टरहरूले, अथवा काम नगर्ने अवस्था सिर्जना भयो।
हजुर हजुर, ए त्यो होइन होला, मलाई त लाग्दैन त्यस्तो होइन। त्यसलाई
अब प्रधानमन्त्रीले काम नगर्दाखेरि देशमा अन्यलता आउने भयो। 6 महिनासम्म प्रधानमन्त्री चुप लाएर बस्दाखेरि, आराम गर्दाखेरि देशमा त राजनीतिक घटनाक्रम त जसरी विकसित भएको छ तपाईँलाई थाहा छ, समस्या त जटिलतातिर गइरहेछ, धेरै विषयवस्तु छन्।
त्यस्तो जसले पनि हजुर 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 होला होला। यो अब राजनीतिक कुराहरूमा म धेरै बोल्न त चाहन्न, मलाई आउँदा पनि आउँदैन। एक अर्को कुरो के छ भनेदेखि यसलाई चाहिँ अलिकता ट्विस्टेड हो कि जस्तो पनि मैले फिल गरेँ। कारण के छ भने 6 महिनादेखि वर्ष दिन भन्नुको तात्पर्य यो होइन कि उहाँले केही गर्न सक्नुहुन्न, गर्नुहुन्न भनेको होइन। मेरो हिसाबले यो भनाइ चाहिँ के हो भनेदेखि घुलमिल गरेर जुन भिडमा जाने छ नि, हामी तपाईँ हामी जस्तो अहिले त हामीहरू माझमा जान सक्छौँ नि, कुनै पनि ठाउँमा जान सक्छौँ नि,
भिडभाडमा जान सक्नुहुन्छ नि उत्तम कुमार शर्मा त होइन, जहाँसुकै गएर पनि तपाईँ फेस गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ।
मैले कुरा गर्न सक्छु नि, सक्छु, तर त्यसरी गरेर जान,
त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनासम्म काम गर्न सक्नुहुन्न।
त्यसरी चाहिँ जान मिल्दैन भन्न खोजेँ।
मास मिटिङमा गएर सम्बोधन गर्ने
मासले गरेर घेरेर कुरा गर्ने वातावरण, हात मिलाउने त्यो रेस्ट्रेनै गर्नुपर्छ त्यसमा चाहिँ।
6 महिनासम्म प्रधानमन्त्रीलाई तपाईँहरू दिनुहुन्न। त्यसो 6 महिनापछि मात्रै प्रधानमन्त्रीले जनतासँग घुलमिल गर्ने, साक्षात्कार गर्ने, कुराकानी गर्ने, मासमा जाने काम गर्न सक्नुहुन्छ।
त्यस पछाडि त्यो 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 उहाँले त्यस पछाडि आफ्नो स्थिति दिनानुदिनको हाम्रो मोनिटरिङ सबै कुरोहरूलाई विचार गरेर अनि मात्रै अगाडि बढ्न सक्छ।
त्यसो 6 महिनासम्म चाहिँ प्रधानमन्त्रीले के के गर्नुपर्छ? 1 2 3।
अब के के गर्नुपर्छ भनेर हामीले भन्न मिल्दैन, उहाँको आफ्नो राजनीतिक प्रोटोकल्सहरू हुन्छ, ती कुराहरूलाई विचार गर्नुपर्छ। तर त्यससँग सम्बन्धित मेडिकल आस्पेक्टहरू जस्तो सङ्क्रमणै भन्छु म अझै पनि, किनभने उहाँले रेगुलर मेडिसिन लिनुपर्छ, लिनुहुन्छ उहाँ, आफ्नो खाना नर्मल खाना खानुहुन्छ, खानुहुन्छ नै, हामीले देखेका छौँ, हस्पिटल बस्दा पनि मैले देखेको छु, हाम्रो कलिगहरूले देख्नु भएको छ होइन। अब अर्को कुरो इन्भाइरोमेन्ट्स को लागि चाहिँ राम्रो राख्ने ती कामहरू गर्नु पर्यो। र जुन किसिमले पहिला सुरु जस्तो जाइन्थ्यो नि, मान्छेहरूसँग एक्सपोज हुन्थ्यो नि, त्योबाट अलिक कमै गर्नुपर्छ, त्यो लेभल एउटा आउन्जेलसम्म। त्यस पछाडि त उहाँको आफ्नो लाइफ त तपाईँ हामीको जस्तै लाइफ भइगयो नि,
6 महिनापछि चाहिँ प्रधानमन्त्री उत्तम कुमार शर्मा जस्तै सक्रिय भएर काम गर्न सक्नुहुन्छ?
गर्न सक्नुहुन्छ। तर पनि भन्छु अझै, तर पनि उहाँले यो विचार गर्नुपर्छ कि मैले मेरो रोग क्षमता के अरे रोग यस्तो छ र इम्युनो सप्रेसिभ ड्रग खाइराखेको छु भन्ने हिसाब चाहिँ जहिले पनि ब्याक अफ the माइन्डमा राखी छाड्नुपर्छ।
त्यसमा प्रधानमन्त्रीलाई तपाईँले सक्रिय नहुनको लागि आग्रह गर्नुभएको छ।
त्यस्तो भनेको छैन, सक्रिय नहुनु भनेर हामीले भनेका छैनौँ, तर केयरफुल हुनु भन्नुपर्छ।
केयरफुल हुनको लागि प्रधानमन्त्री तयार हुनुभयो,
उहाँले त उहाँ अब तयार हुनु भनेको कुरो हामीहरूले भन्ने हो, त्यो तपाईँ यस्तो गरेर यसरी जानु
तर प्रधानमन्त्री त एक्टिभ लिडर हो, तपाईँलाई थाहा छ।
अवश्य उहाँ एक्टिभ लिडर हो।
18 घन्टा 20 घन्टा काम गर्ने व्यक्ति पनि हो विगतमा।
अहिले तत्कालै 18-20 घन्टा काम गर्न मिल्दैन कुनै पनि व्यक्तिले। मृगौला प्रत्यारोपण गरेको कोही व्यक्ति 18-20 घन्टा काम गर्छ भनेदेखि त्यो उसले आफ्नो स्वास्थ्यलाई अलिकति असर गरिराखेकै हुन्छ।
त्यसमा अब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कति घन्टा काम गर्न सक्नुहुन्छ?
अब यति घन्टा भनेर म एक्ज्याक्टली भन्दिनँ, इसेन्सियल फ्यु आवर्सका कामहरू उहाँले दिनानुको कामहरू गर्न सक्नुहुन्छ है। अब उहाँले आफ्नो शरीरको क्षमता आफै पनि बुझ्नुहुन्छ, बुझ्न सक्नु पनि पर्छ, त्यो कुरामा हामीले जानकारी पनि गराएका छौँ। त्यस पछाडि खानपिनमा रेगुलर हुनु पर्यो, आफ्नो नियमित जाँचहरू गर्नु पर्यो। त्यस पछाडि उहाँले पर्छ व्यायाम।
व्यायामहरू पनि गर्नुपर्छ प्रधानमन्त्रीले? कस्तो किसिमको व्यायाम गर्नुपर्छ?
अब त्यो जेनरल जो पनि बिरामी भइसकेपछि शरीरका अङ्गहरू शिथिल भएका हुन्छन्, त्यसले कति कामहरूमा कम्प्रोमाइज भएको हुन्छ, तिनीहरूलाई एक्टिभ बनाउनु पर्यो। त्यसैले नै ग्रेजुअली हुन्छ नि। एक्सर्साइज कोही गर्छ भने एकैचोटि ठुलो डम्बेल उठाएर र वेट लिफ्ट गर्दैन, तर उसलाई जाँदाखेरि बिस्तारै वार्मअप गर्नुपर्छ। यो म भन्छु उहाँको एक्सर्साइज भनेको वार्मअप एक्सर्साइज हो।
त्यसमा आजबाट प्रधानमन्त्री केपी शर्मा ओलीले 12 घन्टा काम गर्ने, 12 घन्टा आराम गर्ने, सुत्ने तपाईँहरूको कार्यतालिका?
त्यसो पनि म त्यो पनि भन्दिनँ, 12 घन्टा भनेर ठोकुवा भन्दिनँ। उहाँको शरीरले आफै डिमान्ड गर्छ, तर त्यो डिमान्डलाई नकारात्मक रूपमा लिएर होइन म पेलेर जान्छु भन्न चाहिँ मिल्दैन।
राजनीतिमा प्रधानमन्त्री सक्रिय भएर काम गर्नको लागि कुनै बाधा अडचन आउँदैन।
हजुर, अब मेरो हिसाबले यो अवस्थामा आइसकेपछि अब केही दिनका केही चिजहरू हामीहरू हेर्छौँ, मेडिकल चिजहरू र केही सर्जिकल चिजहरू हेर्छौँ। हेरिसकेपछि उहाँलाई अब यो लेभलमा जानुहोस् है भनेर हामीहरू सजेसन गर्छौँ।
त्यसो सक्रिय भएर काम गर्नको लागि प्रधानमन्त्रीलाई समस्या आउँदैन भविष्यमा।
नआउनु पर्ने हो, नआउनु पर्ने हो, तर ठोकुवाका साथ अब म ठिक छ, म भन्न के चाहन्छु भने सबैलाई नआउनु पर्ने हो, तर कसको कुरो के हुन्छ, किनभने एउटा अपरेसन गरेर गइसकेको व्यक्तिको बिहान एउटा प्यारामिटर ठिक भइरहेको हुन्छ, बेलुका जाँदा कहिलेकाहीँ अलिकति तलमाथि पनि पर्न सक्छ।
यो जनताको चासोको विषय है, जनता जान्न चाहन्छ।
त्यस कारणले एक्ज्याक्टली त्यो लेभलसम्म पुग्नलाई हामीहरूलाई कन्फिडेन्स डेभलप गर्नलाई कम्तीमा पनि अब त्यो ल्याबका रिपोर्ट्सहरू, उहाँको अरू दिनानुदिनको रिपोर्ट्सहरू, उहाँको स्वास्थ्यको रिपोर्ट्सहरू एउटा स्टेबल लेभलमा, माथिल्लो लेभलमा हामीहरू कन्फिडेन्सका साथ ल है प्रधानमन्त्रीज्यू अब तपाईँ त एकदम किसिमले जानुहोस् भन्नलाई चाहिँ हामीलाई अहिले नै यही बेलामा भन्नलाई कठिन हुन्छ।
मेरो चाहिँ चाहना र जनताको जिज्ञासाको विषय के हो भन्दाखेरि डाक्टर साहब, अहिलेको अवस्थामा प्रधानमन्त्री सक्रिय भएर काम गर्नको लागि अझै पनि केही महिना चाहिन्छ, आराम गर्नुपर्छ केही महिना।
हजुर हजुर, अलिकति अलिक केही समय चाहिन्छ। म महिना भन्दिनँ, अझै किन भन्दिनँ भनेदेखि कसैले एकदम चाँडै पनि पिकअप गरेर चाँडै माथि जान्छन्, हेल्थलाई रिकभर गर्छन्, कसैलाई स्लो डेभलप गर्दै जान्छ। त्यस कारणले गर्दा प्रत्येक मान्छेको शरीर अलग अलग हो। एउटै किसिमको अपरेसन गरे पनि दुईटा व्यक्तिको अपरेसनको आउटकम एउटै नासको नहुन पनि सक्छ। त्यस कारणले गर्दा हामीहरू भन्छौँ नि, नभए त सबै गुगलले अपरेसन गरिहाल्थ्यो नि, सबैले एक नासकै गरिरहेको छ नि। किन डाक्टर चाहियो, किन इन्डिभिजुअल चाहियो, किन एक्सपिरियन्स चाहियो? त्यो भनेको कुरो चाहिँ प्रत्येक मान्छेको विभिन्न किसिमका प्यारामिटर्सहरूलाई हामीहरूले त्यही नासले हेर्दै जानुपर्छ, अनि मात्रै हुन्छ। त्यसैले अनि भन्नलाई गाह्रो हुन्छ।
अहिले चर्चा आएको छ प्रधानमन्त्री फेरि सिङ्गापुर जाने,
अब सिङ्गापुरमा यही अपरेसनलाई, यही उपचारको लागि जानुपर्छ अब तत्कालै भन्न त मैले चाहिँ देखाएको छैन,
त्यसमा किन चाहिँ बाहिर चर्चा भयो त प्रधानमन्त्री सिङ्गापुर जाँदै हुनुहुन्छ भन्ने समाचारहरू आए।
त्यो मलाई थाहा भएन। अब किन थाहा, किन गरे, किन भयो, अब यो कुरोको त यहाँ हजुरहरूलाई नै थाहा होला, मलाई त थाहा छैन।
त्यसो भए प्रधानमन्त्री अब कुनै विदेश गएर उपचार गर्नुपर्ने अवस्था छैन।
होइन, मैले कहिले पनि त्यसो भन्दिनँ, कुनै विदेश गएर उपचारै गर्नु पर्दैन म भन्दिनँ, तर अहिलेको अवस्थामा अहिलेको प्यारामिटर्स अरू सबै चिज हेर्दाखेरि त्यसरी जानुपर्ने मैले केही पनि देख्दिनँ।
Thank you so much doctor साहब।
तपाईँले महत्त्वपूर्ण काम गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली स्वस्थ भएर यतिखेर बालुवाटारमा हुनुहुन्छ।
हजुर।
विकास समितिको यात्रामा उहाँलाई सफलता मिलोस्।
हजुर, यही मलाई धन्यवाद, यहाँहरूले मलाई समय दिनुभयो, बोलाइदिनु भयो, यी कुरा राख्न मौका दिनुभयो। र म यही भन्न चाहन्छु, सारा देशवासी जनताहरू, हाम्रो सबैजनाले हाम्रै देशकै मान्छेहरूलाई विश्वास गर्नुहोस्, यिनीहरूलाई नै प्रोत्साहन दिनुहोस्, पोजिटिभ एटिच्युडले हेरिदिनुहोस्। कति कुराहरू नेगेटिभ कुराहरू होलान्, हाम्रोबाट पनि होलान्, त्रुटिहरू हुन सक्छन्, त्यसलाई नकारात्मक रूपमा मात्रै प्रस्तुत नभएर त्यसलाई पोजिटिभली अगाडि बढाइदिउँ। हाम्रो देश समृद्धितिर जान कतै पनि देर लाग्दैन।
Thank you so much, नमस्कार,
धन्यवाद।